nepalnews.com. News from Nepal as it happens.
ललितपुरमा आज भएको विमान दुर्घटनामा परी 19 जनाको मृत्यु भएको छ। माउन्टेन फ्लाइटका लागि आज बिहान उडेको बुद्ध एयरको एयरक्राफ्ट विमान फर्कने क्रममा बिहान 7 बजे ललितपुर स्थित बिसङ्खु नारायण गाविसको कोट डाँडामा दुर्घटना हुँदा त्यसमा सवार सबैजनाको मृत्यु भएको हो। बुद्ध एयरको 9NAK 1900D विमान खराब मौसमका कारण दुर्घटना भएको जनाइएको छ। विमान दुर्घटनामा परी मृत्यु हुनेमा चालक दलका 3 सहित 6 जना नेपाली, 10 भारतीय, 2 अमेरिकी र 1 जना जापानी नागरिक रहेका छन्। उक्त दुर्घटनामा 18 जनाको घटनास्थलमा मृत्यु भएको थियो भने गम्भीर घाइते भएका निराजन कर्माचार्यलाई जीवितै उद्धार गरी उपचारका लागि बीएनबी अस्पताल लगिएकोमा उपचारका क्रममा उहाँको समेत मृत्यु भएको हो। दुर्घटनामा परी मृत्यु हुनेहरूमा चालक दलका सदस्यहरू क्याप्टेन केबी ताम्राकार, सहचालक प्रभा अधिकारी र एयर होस्टेज अस्मिता श्रेष्ठका साथै यात्रुहरू शारदा कर्माचार्य, निराजन कर्माचार्य, जगजन कर्माचार्य र भारतीय यात्रुहरूमा पंकज मेहता, छाया मेहता, HD Nagaraj, L Nagaraj, I Nagaraj, S Nagaraj, D Tolo Subrisam, DP Tolo Subrisam, Nagaraja Tolo Subrisam र पी तालो सुब्रिम रहेका छन्। त्यसै गरी एन्ड्रे वेड र नाताली नेइलन अमेरिकन नागरिकका साथै जेजिजा तोसिनोरु जापानी नागरिक रहेका छन्। माउन्टेन फ्लाइटका लागि उडेको जहाज लाकुरी भन्ज्याङमाथि आइपुगेपछि सम्पर्कविहीन भएको थियो भने स्थानीयवासीको खबरपछि नेपाल प्रहरी र नेपाली सेनाको उद्धार टोली घटनास्थल पुगेको थियो। झण्डै डेढ दशक लामो उड्डयन इतिहास बोकेको बुद्ध एयरको विमान दुर्घटना भएको यो पहिलो पटक हो। घटनापछि बुद्ध एयरले आजका लागि पूर्व निर्धारित सबै उडानहरू रद्द गरिएको सूचना जारी गरेको छ। यस्तै सरकारले दुर्घटनाको छानबिन गर्न राजेश दलीको संयोजकत्वमा 3 सदस्यीय छानबिन टोली समेत गठन गरिसकेको छ। बुद्ध एयरको विमान दुर्घटना भएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.